हेलो एभ्रिवान, सेवा नमस्ते, सम्पूर्णलाई स्वागत छ मेरो अर्को भिडियोमा। मैले चाहिँ भिडियो स्टार्ट गर्छु भनेर चाहिँ मोबाइल चार्जमा हालिरहेको थिएँ, तर मोबाइल चार्जमा हालेको थिएँ तर स्विच चाहिँ अन गरिनँ छु। अनि कसलाई त्यस्तो हुन्छ, मलाई मात्रै हुन्छ कि तपाईँहरूलाई पनि हुन्छ? अनि भिडियो स्टार्ट गर्नु पर्यो भनेर मेरो मोबाइल झिक्न गएको त मेरो मोबाइलमा चार्ज त मात्रै 13% थियो। अनि त्यस भएर चार्ज गरेर अहिले चाहिँ म फेरि भिडियो स्टार्ट गरिरहेको छु मैले चाहिँ। अनि चाहिँ यहाँ चाहिँ मेरो मम्मी हुनुहुन्छ। आज मेरो मम्मीले के गर्नुभयो थाहा छ तपाईँहरूलाई? मेरो मम्मीले चाहिँ कालो मेहेन्दी लाउनको लागि चाहिँ रेडी गर्नुभएको अरे होइन, तेलमा क्या मिक्स गरेर लाउनु भएछ। मैले पनि लगाइदिएँ, अनि लागेन। अनि त्यही भएर चाहिँ फेरि रिसाले कपाल धोएर अनि फेरि लाउने। अब पानीमा, अब चाहिँ पानीमा मात्रै मिक्स गरेर लाउँछु भनेर चाहिँ रेडी गरिराख्नु भएको छ। अब म चाहिँ मम्मीलाई मेहेन्दी लगाइदिन्छु कपालमा।
छोटो राति लिसा दिने नानी ल्याइसक्नु।
साथीहरू, यति धेरै हाम्रोतिर चाहिँ हावा चलिरहेछ कि, यति धेरै हावा चलिरहेछ, यति धेरै हावा चलिरहेछ। हावाले उडाउला भन्ने डर छ हामीलाई चाहिँ। यति धेरै हावा चलिरहेछ, यति धेरै। अनि म चाहिँ यहाँ यता घुम्न आइरहेको छु। अनि यो चाहिँ हाम्रो स्कुल एरिया, यता छन्। यहाँ चाहिँ हजुर, म तिमीलाई हेर्न हौ। निर्माण कार्य भइरहेछ। सो साथीहरू, हामी चाहिँ अहिले हाम्रो गाउँको सबभन्दा टपमा आइसक्यौँ। यहाँ चाहिँ हाम्रो दिदीहरूको घर छ। अनि हावा यति धेरै लागिरहेछ। अनि अहिले चाहिँ आज चाहिँ अलिक मौसम पनि खुल्ला छ नि त, त्यही भएर चाहिँ हामी यहाँ गार्डन आइरहेको छौँ। अनि तपाईँहरूलाई एकचोटि चाहिँ हाम्रो गाउँको सबैभन्दा टप ठाउँबाट चाहिँ तपाईँहरूलाई हाम्रो गाउँको नजारा देखाउने छु, हेरिदिनु होला। यो चाहिँ हामी दुईजना आइरहेको थियौँ।
म अहिले चाहिँ हामी सबैभन्दा अनि हामी पढेको, म पढेको, हामी दुईजना हामी पढेको स्कुल चाहिँ यहाँ छ। अनि यहाँ चाहिँ हामी 8 क्लाससम्म पढ्यौँ। अनि त्यसपछि चाहिँ हामी उता पारीको स्कुलमा पढ्न गएको थियौँ। 2 वर्ष चाहिँ त्यहाँ पढेर हामी चाहिँ 8 वर्ष यहाँ पढ्यौँ। अनि त्यसपछि चाहिँ हामी 2 वर्ष चाहिँ उता गएको थियौँ। हामी को कताको कता गएका थियौँ। अनि हाम्रो स्कुल चाहिँ यही हो, यही हो हाम्रो स्कुल चाहिँ। अनि हाम्रो गाउँको सबैभन्दा टपबाट देखिने। अनि तपाईँहरूलाई मैले चाहिँ आज देखाएँ। अनि अब बर्खा लागेपछि पानी पर्छ, अनि त्यसपछि चाहिँ फेरि पानी रहेको बेला यस्तो राम्रो देखिन्छ नि त। अनि त्यति बेला फेरि तपाईँहरूलाई देखाउने छु। अनि अहिले चाहिँ हाम्रो गाउँमा चाहिँ त्यति धेरै बाक्लो घर चाहिँ छैन क्या, को कता कसैको कता कसैको कता छ नि त। अनि त्यही भएर पाहाडको भ्यू हेर्न चाहिँ कुनै पनि भ्यू टावरको आवश्यकता पर्दैन। अनि त्यही हो, हाम्रो पनि यसलाई चाहिँ, यो ठाउँलाई चाहिँ हामीले भ्यू टावर माने पनि हुन्छ। यहाँदेखि चाहिँ सबैतिर देखिन्छ नि त। अनि मेरो भिडियोबाट पनि तपाईँहरूले मेरो गाउँ हेरिसक्नुभयो होला। अनि राम्रोसँग त देखिँदैन, किनभने धेरै अल्गो ठाउँबाट देखेको जस्तो त हुँदैन नि त भ्यूहरू। अनि त्यही हो, यता छ। यति धेरै हावा चल्छ अहिले चाहिँ हाम्रोमा दिउँसो चाहिँ। अनि हामी चाहिँ यहाँ चाहिँ हाम्रो दिदीहरूको, छिमेकी दिदीहरूको घर छ। अनि उसलाई चाहिँ मैले जबरजस्ती जाऊँ न भनेर बोलाएर ल्याएकी छु। अनि त्यही हो।
दिल्ली नै भ्लग बनाउन मलाई लाज लागिरहेछ क्या आज।
के को लाज? यहाँ छ चुवाचे, हाम्रोमा चाहिँ चुवाचे चाहिँ नभई हुँदैन। अनि हामी चाहिँ यहाँ दिदीहरूकोमा छिरेको है, छिरेको है साथी। तेरो लागि। घर बच्चा, के छ, के छ? त्यस्तै हो। ल, welcome छ मेरो भिडियोमा तपाईँहरूलाई। मेरो देवा उहाँ चाहिँ हुनुहुन्छ यहाँ दिदी। हामी चाहिँ यता गाउँ डुल्न आइरहेको छौँ। यस्तो छ है हाम्रो पाहाडतिरको घर। खान्छु। हाम्रो गाउँघरको डिजे, हाम्रो डिजे, डिजे, हाम्रो डिजे। हामी चाहिँ यहाँ भ्यू टावरबाट झरिरहेको छौँ। हामी चाहिँ भ्यू टावरलाई छोडेर बाई बाई गरेर। अनि यस्तो छ, कति राम्रो देखिन्छ कि साँच्ची होला। आफू जन्मेको ठाउँ जतिसुकै नराम्रो भए पनि होइन, मातृभूमि भनेको आफ्नो, आफू जन्मेको ठाउँ भनेको सबैलाई प्यारै लाग्छ, मलाई पनि प्यारै लाग्छ। त्यही हो। हेर, मलाई पनि प्यारो लाग्छ। यस्तो छ है। पहिला यता त्यो स्कुल भएको ठाउँतिर बरको बोट थियो, अहिले विकाससँगै विनाश भए पनि अहिले हामीले धेरै सुविधा पाइराखेका छौँ। त्यही हो। यहाँ चाहिँ किराँती चोकको निर्माण भइरहेछ यहाँ। सो साथीहरू, म चाहिँ उता डाँडामा पनि, हाम्रो उता डाँडामा पनि गएँ अनि घर आइसकेकी छु। अनि मलाई आशा छ तपाईँहरू सम्पूर्णले मेरो भिडियो हेरिदिनु भयो। मेरो भिडियो हेरिदिनु भएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै म चाहिँ बिदा हुन चाहन्छु। Bye bye.